बैतडीको पाटन नगरपालिका 1 को कार्यालयले दुर्गम बस्तीमा एकीकृत सेवा दिन थालेको छ। वडा कार्यालय भन्दा भौगोलिक रूपमा टाढा रहेका बस्तीहरूलाई मध्यनजर गर्दै एकीकृत सेवा दिन सुरु गरिएको पाटन नगरपालिका वडा नम्बर 1 ले जनाएको छ। सोमबार वडाको दुर्गम बस्ती गरल्लेकमा एकीकृत घुम्ती शिविर सञ्चालन गरेर सेवा प्रदान गरिएको बताउनुहुन्छ पाटन नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष तर्कसिंह ठगुन्ना।
अब यो वडा कार्यालयबाट दूर दराजमा रहेका बस्तीहरूमा वडा कार्यालय मातहत रहेका वडाभित्र रहेका विभिन्न शाखा उपशाखाहरूबाट दिइने सेवा र वडा कार्यालयबाट दिने सेवाहरूलाई दुर्गमको बस्तीहरूमा यसो मिलाएर दिन गइरहेका हौँ। हामीले पहिलो दिन हिजो यहाँबाट धेरै टाढा रहेको ग्रान्डेक बस्ती जहाँ दलित समुदायको मात्र छन् त्यहाँ हाम्रो मेलौली नगरपालिकासित जोडिएको बस्ती हो। अब अन्य गरी त्यसै गरी अन्य वडामा पनि अब अर्को यसको यो महिनाको लास्टतिर वा अर्को महिनाको पहिलो हप्तातिर अर्को त्यसरी नै उसमा रहेको अन्य बस्तीमा पनि त्यसरी हामीले अब सञ्चालन गर्दै जाने भन्ने किसिमले गइरहेको छ।
ओडाबाट प्रदान हुने सबै प्रकारका सेवाहरू एकीकृत रूपमा उक्त बस्ती पुगेर प्रदान गरिएको बताइएको छ। ओडाका दुर्गम बस्तीमा एकीकृत सेवा दिन थालेपछि ओडावासी खुसी भएका छन्। पहिलो दिन गरालेक बस्तीमा एकीकृत सेवा दिन सुरु गरेर अब ओडाका सबै ठाउँबाट दुर्गम बस्तीहरूमा सेवा सञ्चालन गरिने बताइएको छ।
हाम्रो त्यहाँ ट्रेक ओपनको काम सुरु भइसकेको छ, बजेट छ, त्यहाँ काम भइराखेको छ। अब यो बजेटको अभावले त्यो हो, हामी त्यो प्रक्रियामा छौँ। त्यहाँ अहिले त्यो बस्तीमा जानको लागि हाम्रो 1200-1400 मिटर जति बाटो खनिसकिएको छ। अब हामी छिटै त्यहाँ पुर्याउने उसमा छौँ भने बिजुली बत्ती बाल्ने काम चाहिँ त्यहाँ भइसकेको छ, बिजुली बत्ती बलिसकेको छ। अब केही घर धुरीले मिटर नल्याएको कुरा छ, उनीहरू ल्याउँछन्। त्यहाँ बत्ती हामीले त्यहाँ बिजुली विस्तार गरिसकेका छौँ।
मेलौली नगरपालिकासँग जोडिएको गराल लेकमा सडक सञ्जाल र विद्युतको समेत पहुँच पुग्न सकेको छैन। स्थानीय नागरिकको मार्कालाई ध्यानमा राखेर बस्तीमै पुगेर स्वास्थ्य सेवा, पशु स्वास्थ्य सेवा, लैङ्गिक हिंसा न्यूनीकरणका विषयमा अन्तर्क्रिया, विद्यालय अनुगमन, विद्यालय व्यवस्थापन समिति बैठक, समुदाय प्रहरी साझेदारी कार्यक्रम लगायतका सेवाहरूमा एकीकृत रूपमा प्रदान गरिएको बताउनुहुन्छ पुनः वडा अध्यक्ष ठगुन्ना।
अब हामीले स्वास्थ्यबाट दिइने चेक जाँचहरू भए, सामान्य प्राथमिक उपचारका कुराहरू, औषधि समेतको डाक्टर साहबहरूको टिम वडामा भएको प्राथमिक त्यो चौकीबाट त्यसरी जान्छ। अनि पशु प्राविधिक गएर पशुमा लाग्ने रोगको बारेमा पनि सिकाउने, अनि तपाईँको त्यो खसी बनाउने काम त्यो घुम्ती शिविरमा एक दिनमा सकिने जति र वडा कार्यालयबाट अनलाइन बाहेकका अन्य कुनै सेवा सुविधा तत्काल उहाँको उसमा छ भने हामी त्यो पनि सँगै लगेर जान्छौँ। अनि हाम्रो मनोसामाजिक परामर्शकर्ता पनि जानुहुन्छ। यो लैङ्गिक हिंसा अनि प्रहरी साझेदारी कार्यक्रमका लागु औषध अनि यो दुर्व्यसनको बारेमा पनि क्लास लिने, सबै जनसमुदायसित अन्तर्क्रिया गर्ने, त्यही किसिमले हामी गइरहेका छौँ।
ओडाको केही क्षेत्रमा सडक र विद्युतको पहुँच पुर्याउने विषयमा समेत स्थानीय बासिन्दासँग छलफल गरिएको बताइएको छ। गारा लेक बस्तीलाई सडक सञ्जालमा जोड्न चालु आर्थिक वर्षमा बजेट विनियोजन गरिएको छ भने विद्युतको विस्तारको काम समेत भइरहेको बताइएको छ। वडा कार्यालयले प्रदान गर्ने सेवा टोल बस्तीमै पाएपछि स्थानीय नागरिक पनि खुसी भएका छन्। रेडियो निङ्लासेनी, गोविन्द पन्त, बैतडी।